हे प्रभु, ओ माता कसम, पाथी भएर माता कसम, मैले
चाहिएर लग्नुभयो कि लगेछु भने लगेछु भन्नु न, बरु माग्दिनँ हौ।
कस्तो कुरा गर्छ हौ कान्छी? म त कहिले अहिलेसम्म तँलाई पैसा तेरो नसोधिकन लगेर चलाइरहेछु? नचाहेको कुरा नगर्ने।
होइन नि त बा, यसो चलाउँदै गर्नु पऱ्यो भनेर लानुभयो कि
चलाउँदै गर्नु पर्यो भनेर लान्छु होला म पैसा, म लान्छु। अहिलेसम्म तेरो पैसा लगेको छु?
होइन? लग्नु भएको छैन भने भन्नु न लगेँ भनेर, म माग्दिनँ त, माग्दिनँ म।
बाबा मलाई चाहिँदैन के, मैले देखेँ त तेरो।
अब नदेखिकन म नहराइकन हरायो भन्छु त म।
अनि तैँले पैसा राखेको के प्रमाण छ के?
अब के भिडियो गरेर राख्नु पैसा पनि?
पर्छ त, मैले लगेको चाहिँ कसरी देखिस् त?
अब अरू घरमा को छ त लु भन्नु न त।
अब म घरमा छु, जा त निस्केर यो घरबाट गइहाल त, अलग्गै बस, तेरो पैसा सैसा ए त मलाई यहाँ लाउँछस् त, जे पाए त्यही भन्छस्।
आयुषले लाँदैन, आयुषले अब त्यत्रो पैसा चाहिँदैन। म मैले चलाएँ भन्दा नि भइसक्यो। अब लगाएको भन्नु, मैले लगाएको, मैले लगाएको
मलाई पो धेरै नगर्ने भरे बाउले सुनेर फेरि तेरो हारसार सोच्याइदिनु होला नि चोरलाई मलाई भनेर।
अब
किन भन्छु लगिन तै त छेस् नि
कति बेरदेखिको गर्नु? म गएको आधा घन्टा भएन
भयो।
जा तँ न जा गएर अन्त्य बस, यहाँ नबस मसँग।
अनि।
त जाठी यहाँ बस्नु पर्दैन मसँग, जा। म तेरो त दुनियाँभरि चोर्नु लाग्ने।
अन्त नि त मुवालाई चोर लगाउँछ यस्तो धेरै यो धेरै
तँ त चुत्या नगर, त चुत्या बुढीतिर लागेर राम्रोसँगले।
म बुढी यसको।
अनि म तेरो बुढो सुतिराखेको हुन्छ त यहाँनिर, म यहाँ के म केही त हेर्दिनँ। अनि
अनि कहाँ चाहिँ गयो त? गयो चाहिँ कहाँ त?
म थाहा छैन, म त अब
Hello friends, welcome back to our YouTube channel. आज म रुमबाटै भिडियो स्टार्ट गरिरहेको छु। मुवा पनि रुममै हुनुहुन्छ होइन साथीहरू। अनि आज चाहिँ मेरो दिमागमा एउटा खुरापाती प्र्याङ्क आएको छ। म चाहिँ रेडी भएर हिँड्नु लागेको, त्यही पनि कहाँ भन्नुहुन्छ नि बाहिर म स्किन चेक गर्न आज फलोअपमा जानुपर्ने छ। त्यही भएर म स्किन चेक गर्नुको लागि रेडी भएर निस्किनु आँटेको। सो निस्किनु आँट्दाखेरि चाहिँ मलाई एउटा प्र्याङ्क याद आयो। अनि सो त्यो प्र्याङ्क चाहिँ अब म मुवालाई गर्न जाँदैछु। त्यो प्र्याङ्क चाहिँ के हो भने नि साथीहरू, मैले 5000 रुपियाँ राखेको थिएँ स्किन चेक गर्नुलाई भनेर, तर त्यो पैसा हरायो भनेर म मुमालाई चाहिँ चोर प्र्याङ्क गर्नु जाँदैछु आज होइन। मेरो पैसा मुवाले चोर्नुभयो भनेर चाहिँ म मुवालाई प्र्याङ्क गर्न जाँदैछु। सो रियाक्सन कस्तो आउँछ हजुरहरूले हेर्नु होला, किनभने धेरै साह्रो बोल्नु मिल्दैन, यी रुम नजिकै छ, मुवाले सुन्नुहुन्छ नि त। त्यही भएर म रेडी हुँदैछु। अनि दाइ पनि हुनुहुन्न, उता चोकतिर जानुभएको छ नि त। रेडी हुँदै गऱ्यो म आइहाल्छु भनेर हिँड्नुभएको छ। सो त्यही भएर म प्र्याङ्क गर्नु जाँदैछु मुवालाई। अनि आज म फोनबाट प्र्याङ्क गर्दिनँ, किनकि फोनबाट प्र्याङ्क गऱ्यो भने मुवालाई शङ्का हुन्छ। अस्ति भर्खर मैले फोनबाट प्र्याङ्क गरेको थिएँ नि त, त्यही भएर यो मेरो फोन पनि यहीँ छ अनि मेरो बुढोको फोन पनि यहीँ छ। अनि त्यही भएर आज म गोप्रोबाट चाहिँ मुवालाई प्र्याङ्क गर्नु जाँदैछु। सो गोप्रो पनि मैले यहाँनिर चार्जमा राखेको थिएँ, अनि यहाँनिर चार्जमा राखेर बोल्दाखेरि चाहिँ यहाँ भोइस क्यारेर गर्दो रहेछ नि। यहाँ कालो टिका लगाएर यो लाइट बल्ने ठाउँमा चाहिँ यसरी कालो टिका लगाएर छोपिदिएको छु क्या, ताकि यहाँ लाइट बलेको नदेख्नुहोस्। अनि यो गोप्रोबाट चाहिँ म मुवालाई आज प्र्याङ्क गर्नु जानु लागेको। यहाँनिर हेर्नु होला है, यहाँबाट प्र्याङ्क गर्छु। अनि यसलाई म स्टार्ट गरिराख्नु पऱ्यो। सो यहाँनिर हेर्न सक्नुहुन्छ। सो भिडियो पनि स्टार्ट भइसक्यो होइन। अनि म चाहिँ के भन्छु भनेदेखि मेरो पैसा मैले यहीँ राखेको थिएँ बेडमुनि, सो मैले भेटेको छैन। अनि अब प्रायः जसो रुममा ओहोरदोहोर ओहोरदोहोर गरिराख्ने मुवा हो नि त, उता पल्लो रुमतिर पूजा कोठा छ त्यता जाने अनि यता आउने मुवा हो। अनि त्यही भएर म चाहिँ यहाँनिर अब भिडियो स्टार्ट गरेँ। अब यो निप्छ नि, यो निभेपछि मात्रै म मुवालाई बोलाउँछु क्या। यहाँ पिलिक पिलिक देखिरहेछ, ल यसलाई पनि छोपिदिएँ। सो अब यो निप्छ, एक मिनटपछि यो निप्छ। निभिसकेपछि अनि म मुवालाई बोलाउँछु। अनि मेरो पैसा छैन, कहाँ हरायो, तपाईँ लग्नुभयो कि भनेर चाहिँ अनि त्यतिकैमा मुवालाई रिस उठाउन थाल्छु। अलिअलि रिसाउँछु पनि, अलिअलि खोजे जस्तो पनि गर्छु यता उता गरेर। अब त्यो रियाक्सन हेरौँ न मुवाको कस्तो आउँदो रहेछ कि, ताकि मैले प्र्याङ्क गर्दाखेरि चाहिँ होइन। अब अस्तिको प्र्याङ्क चुरोट प्र्याङ्क पनि सबैले हेर्नुभयो, मन पराइदिनु भएको थियो। सो यो प्र्याङ्कलाई पनि मन पराइदिनु होला र सबैजनाले हेर्नु होला। सो अब म अस्तिको चाहिँ नर्मल भयो नि साथीहरू त्यो प्र्याङ्क, अब त चोर प्र्याङ्क कस्तो हुन्छ होला रियाक्सन। सो म ढिला नगरिकन छिटो छिटो गर्छु। यो पनि एक मिनट भयो, निभिसकेको छ। सो यहाँ रेकर्डिङ भइ नै राखेको छ होइन। म चाहिँ फोन राख्छु अब अफ गरेर, अनि यहीँ खाटमा राखेर अनि त्यस पछाडि मुवालाई बोलाउँछु। सो हेर्दै गर्नु होला है साथीहरू, आजको यो मेरो प्र्याङ्क कस्तो हुन्छ है। मोमा, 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 यहाँ आउनु त, यहाँ आउनु न। अब किन भन्नुहुन्छ? यता यता रुममा
म त गएको भन्दा गएको छैनौ
जान आँटेको।
किन?
मेरो यहाँ पैसा राखेको थिएँ, छैन हौ, कहाँ गयो गयो हेर्नु न।
कति पैसा?
5000 रुपियाँ थियो, त्यही अहिले जानु पऱ्यो स्किन चेक गर्नु भनेर। फोन राख्नु न।
नानी अहिले राख्छु ल।
कहाँ गयो गयो छैन, यहाँ खोज्दा खोज्दा गरिसकेँ।
हेलो राखिन् कि क्या?
कहीँ छैन हौ। तपाईँ के गर्नुहुन्छ?
अनि कहाँबाट अनि कहाँ चाहिँ गयो त? अनि कहिले राखेको?
को अन्त अनि 3 दिन भयो, अस्ति दिन दमकबाट आउँदाखेरि यहीँ राखेको थिएँ।
केमा राखेको?
जाने जाने अन्त डाँट्छु तपाईँलाई, जाने जाने भन्दा भन्दै त्यत्तिकै जाने पाइनँ।
ढाँट्छस्? अनि कसले लगेको त? म त पस्दिनँ त नानी, यहाँ त पसेर म पैसा सैसा यताउति बाउ आज रातमा आउँछन्, म त पैसा चलाउँदिनँ त।
अनि मैले तपाईँलाई चलाउनु भयो भनेको छु त।
भिडियो खिचे कि होला ढाँट्छस्।
कहाँ खिचिन्छ त फोन?
अनि
ए भिडियो खिचेको अरे, अचम्म हुन्छ।
अनि
छैन, साँच्चै भनेको है, कसम हो, छैन क्या, साँच्चै भनेको।
कसम? अनि केमा कहाँ राखेको थियो चाहिँ?
यहीँ राखेको थिएँ, बरु खोज्न चाहिँ सघाउनु न, हावा जस्तो कराउँछ।
ओछ्यान मुनि? ओछ्यान मुनि?
अँ यहीँ राखेको थिएँ, छैन क्या,
सानो केटाले बोको कि सोधिस्?
छैन। सोधेको त
होइन होला।
छैन, त्यहाँ ओछ्यान मुनि पैसा छ लिएर आइज भनेर हिँड्नु भएको।
ला अनि कहाँ चाहिँ छ त?
अनि
अनि कहाँ गयो त? अनि मलाई त थाहा छैन।
त्यही भएर त खोज्दैछु त, अनि मलाई त थाहा छैन भन्नुहुन्छ।
अनि मलाई के थाहा त? मलाई अहिले कहाँ हराउँछ हौ, कसले लान्छ हौ तिमीहरूको उसमा पैसा आएर चाहिँ? नचाहेको कुरा चाहिँ नगर्नु।
कहाँ गयो गयो, कति बेर खोजिसकेँ।
होइन होला,
अब होइन होला भनेर बस्नुहुन्छ।
म त पत्याइन पत्याइन। मैले त कहाँबाट अनि पैसा अनि यहाँ राखे, कोही आएको अनि कसले लग्छ त?
कोही आएको पनि छैन, कोही आएको भए पनि त अनि बा कसरी भेट्यो?
अनि
फेरि ओछ्यान मुनि कसले हेर्छ र?
ओछ्यानै मुनि राखेको?
त्यहीँ राखेको थिएँ, यहीँ राखेको थिएँ, छैन,
राखिनुहोस् होला हौ कान्छी।
त्यहीँ राखेको थिएँ हौ,
लु बाबा, मलाई त थाहा छैन मेरो छोरी, मलाई त यो बारेमा त, मलाई त पैसाको बारेमा त मलाई त केही थाहा छैन।
छैन। यत्रो खोजिसकेँ, कहीँ छैन।
अनि कहिले राखेको चाहिँ?
आज 3 दिन भयो हौ, त्यो अस्ति दमक गएको दिन आएर राखेको के, आज जाने भनेर पानी परेको परेको गरेर जानै नपाएर त्यत्तिकै थियो।
ल मलाई चाहिँ यो बारेमा थाहा छैन। पैसा चाहिँ तैँले राखेर यहाँ घरमा अनि कसले, मैले त लगिनँ।
अनि कसले चाहिँ लग्छ त अनि? के थाहा?
के थाहा?
अँ म ढाँट्छु?
ढाँट्छस् तँलाई, ढाँटेको त हो त।
मैले कहाँ ढाँटेँ त हौ?
कसम खा त मेरो टाउकोमा हात राखेर।
किन कसम खानु हौ तपाईँको टाउकोमा हात राखेर?
ए होइन रहेछ, ए यो ढाँट नकर,
हो अब साँच्चै भनेको, कसम हराएको छ हौ मुवा, कस्तो हुनुहुन्छ यार तपाईँ त।
नचाहेको कुरा गर्छिस्।
नचाहेको कुरा गर्दैछ भन्नुहुन्छ।
यहाँ तेरो कोठामा चाहिँ कसले लान्छ त पैसा? अनि
अब को अन्त तपाईँले ओहोरदोहोर गर्ने, कसलाई भन्नु अरू?
अँ ढाँट्छस् तँलाई, म लान्छु म पैसा।
बा तपाईँले लानुभयो कि
नचाहेको
लग्नु भएको छ भने पनि लग्यो भन्नु न।
होइन, ढाँटे के होला?
होइन हौ, कसम हराएको हो, म ढाँट्छु तपाईँलाई।
अनि लु मलाई कसम।
अब भिडियो बनाएको भन्नुहुन्छ ल, यहीँ छ फोन हेर्नु दुई दुईवटा।
अनि कहाँबाट चाहिँ मैले लगेँ त अनि?
कसम जहिले म भिडियो मात्रै बनाएर बस्छु त, भिडियो बनाउने भन्दैमा।
ए बाफी हुन्छ तँलाई यहाँ राम्रोसँगले। कसले लान्छ त अनि? म लान्छु त अनि पैसा।
उफ,
यसले ढर्र पारे कि
डर पारेको होइन हौ, म साँच्चै भनेको। बरु लगेको छु भने लगेको छु भन्नु न, म माग्दिनँ त, कसम भने।
आमा, यसले त मलाई त चोर लाउने परेछ हौ बुढेसकाल।
भगवान् कस्तो हाँसेर उडाउनुहुन्छ क्या, साँच्चै भनेको हौ।
होइन होइन, तेरो पैसा अहिलेसम्म कहिले हराएको अहिलेसम्म थाहा त छैन। अनि कहाँबाट
मलाई पनि थाहा थिएन नि, अब यसपालि नै हरायो। उफ, कहाँ जानु नि अब म पैसा खोज्नु?
अहिले खाएर खुइ नगरे राखेको छैन तैँले पैसा।
साँच्चै छैन हौ भनेको,
अनि कहाँ चाहिँ लगिस् त? उयो मुनिबाट हेर्ने, यहाँ झऱ्यो कि भए यसो उसो, या यो घरभित्र पस्यो कि?
जरे छैन, छैन हौ, हेरेको सबै हेरिसकेँ। अब कहाँ चाहिँ हेर्नु, कहाँ चाहिँ हेर्नु?
अनि कहाँबाट अनि मैले लगेँ त अनि तेरो पैसा? अनि लगिस् कि पो भनिदिरहेछ हौ झन् साह्रो।
होइन बचाएर लग्नुभयो कि लगेको छु भने लगेको छु भन्नु न, बरु माग्दिनँ हौ।
कस्तो कुरा गर्छ हौ कान्छी? म त कहिले अहिलेसम्म तँलाई यहाँ पैसा तेरो नसोधिकन लगेर चलाइरहेछु। नचाहेको कुरा नगर्ने।
होइन नि त बा, यसो चलाउँदै गर्नु पऱ्यो भनेर लानुभयो कि।
अँ चलाउँदै गर्नु पर्यो भनेर लान्छु होला म। मलाई के गर्नु चाहिन्छ? मलाई बुवाले ल्याइदिएको पैसा तिर भएर गर्नु दिइहाल्नुहुन्छ। तँसँग म कहिले माग्दा त माग्दिनँ, मागेका कहिले माग्दा छ कहिले भन्दिनस्, कहिले मागेर चलाउनु र अनि?
अनि कहाँ चाहिँ जान्छ त मेरो पैसा हौ? होइन त्यो उसको लागि हस्पिटल जानुको लागि आज जान आँटेको हो नि त म। यहाँ हेर्नु, मेरो पेपरहरू पनि यहाँ रेडी गर्दै थिएँ, पैसा बोकिहाल्नु पऱ्यो भनेको रहेन रहेछ।
म त ए ढर्रा चाहिँ नपार्न खै।
अब ढर्रा पारेको जे पनि ढाँटेको मात्रै हुन्छ, छैन मैले त सबै हेरिसकेको।
अनि कहाँ चाहिँ गयो त? अनि कहाँ चाहिँ गयो? राखेको भए त यहीँ हुन्थ्यो त।
अब हरायो भनेदेखि हतार हतार मैले लगेको छुइनँ भनेर चोर भन्नुभन्दा अगाडि खुट्टा ताने जस्तो गर्नुहुन्छ आफै।
यसले कुटाइ खाने पऱ्यो है अब यसले।
अचम्म पो छ हौ। अनि मैले तपाईँले लग्नुभयो नभनिकन तपाईँले आफै भने होइन मैले लगेको छु र मैले त लगिनँ भनेर भनेको होइन, ढाँटेको होइन, कसम भने ढाँटेको होइन, म ढाँट्छु तपाईँलाई।
ढाड्छस् तँलाई अहिले मारिदिन्छु अहिले। इस तैँले तेरो त्यत्रो पैसा हराएको भएदेखि त यहाँ त्यसरी उ गर्छस् चाहेको।
अब झन् हरायो भनेर तपाईँलाई बोलाउँछु, अब खोजिदिनुहुन्छ कि भनेर आफै उल्टो उल्टो खेद्नुहुन्छ।
मैले कहाँबाट खोज्नु त, कहाँ राख्छौ के गर्छौ? एउटा हनुमान चालिसाको एउटा दिएको थिएँ त मैले तिमीहरूलाई कहाँ, त्यो होइन सानो छ एउटा, मैले उहाँबाट ल्याएर झन् राख है भनेर दिएको।
यहाँ छ त अनि होइन, कहाँ गयो त?
अनि
अब यस्तो हनुमान चालिसातिर ध्यान नभड्काउनु न हौ मुवा, भन्नु क्या बरु तपाईँलाई सिधै भन्नु।
नकराए कान्छी, तेरो पैसा हराएकै छैन मलाई थाहा छ।
गर्मीले मऱ्यो, पैसा नहराएको म यहाँ खलखलै हुन्थ्यो होला।
अनि
अहिले तपाईँको छोरो आउनु बेला भइसक्यो, त्यसै त दशा लागिरहेछ, 3-4 दिन भइसक्यो, तीमाथि अब झन् पैसा हराएर मार्नुहुन्न।
मरे म त
अनि मलाई अब
त्यो हनुमान चालिसाको कहाँ ल भयो, म नै भए पनि तेरो कोठामा पसेर म कहिले चोरी चकारी म त्यस्तो
कसले चाहिँ लगो भनौँ त? अब तपाईँ म बाहेक को छ त घरमा लु भन्नु त? अब बुवा बिहानै 7 बजी जानुहुन्छ ड्युटी, आयुष स्कुल, अब दाइले आफ्नै पैसा त लग्नुहुन्न क्यारे,
नभए। यसले मलाई जिस्क्या कि
अब जिस्क्या कि भनेर बस्नु कस्तो खालको हुनुहुन्छ।
तैँले तेरो पैसा हराएकै होइन। मैले
हराएको छ हौ कसम बुवा, तपाईँ हाँसेको देख्दा चाहिँ पक्कै तपाईँले लग्नु भएको,
म त्यस्तो चोर्ने भए पो।
तपाईँले लग्नु भएको, तपाईँले नै लग्नु भएको। त पक्का दिनु मलाई ढिलो भइसक्यो।
त्यो भिडियो बनाएकी भन्दा पनि मोबाइलै छ,
भिडियो बनाएको छैन, मोबाइल के छ त, म भिडियो बनाउँछु।
मैले लगिनँ है कान्छी, मलाई नलगा।
तपाईँ आउने बित्तिकै मैले लगिनँ भन्नुहुन्छ। अनि
लु तँसँग चाहिँ लु म पैसा चाहिँ त तेरो कोठामा पसेर अहिलेसम्म चारआना पैसा झिकाएको छैन मैले। म कहिले तेरो कोठामा पसेर म पैसा खोज्दैन, कहिले सोध्दिनँ पनि खोज्दिनँ पनि, म केही त हेर्दिनँ। अनि
अनि कहाँ चाहिँ गयो त? गयो चाहिँ कहाँ त?
म थाहा छैन, म त अब कहाँ राख्छस्, अब के थाहा तैँले डस्नै मुनि राखिस् भनेर भए अन्त राखिस् कि खोज्न।
अब ब्याग त्यही हो, डसना यही हो, टेबल यही हो, त म कहाँ चाहिँ जान्छु त? म
अनि ए बाठी हुन्छ, अहिलेसम्म हराएको थिएन पैसा, गफ लाउँछस् तँलाई। म त पत्याइनँ पैसा हराएको।
हरायो हौ म। अब नपत्याए नपत्याउनु मैले के गर्नु त? अब पत्याइन भन्नुहुन्छ, आफै लानुभएको छ होला अनि पत्याइन भन्नुहुन्छ नि।
अहिले दिन्छु म फेरि थप्पड नि तँलाई म। ल मैले लगेँ भने म नभएको आरोप चाहिँ नलगाए, बाठा कुरा गर।
कसलाई लान्छ त तपाईँले बाहेक घरमा?
म कहिले नमरे। के हो यो बट्टामा किन यहाँ राखेको?
औँठी त्यो गर्दा भाँडा मल्दा गोटी। अब फेरि यता औँठी सौँठी नखोज्नु न, पैसा चाहिँ खोज्नु हौ।
अनि मलाई थाहा छैन, मलाई त थाहा छैन।
थाहा छैन भन्नुहुन्छ आउने बित्तिकै।
उहाँ दराज उति राखिस् कि कहाँ राखिस्, उताको डस्ना मुनि राखिस् कि पल्लो कोठाको?
छैन, दराजमा किन राख्छु? छैन छैन।
छैन भने तैँले राखिनस् त्यसो भएदेखि।
त्यता पल्लो कोठा पल्लो कोठा पुऱ्याउँछु नि म आफ्नो। राखेको थिएँ हौ, यिनीहरू राखेको थिएँ। अब तपाईँ नै आउने बित्तिकै मैले लगेँ त, मैले लगिनँ भन्नुहुन्छ।
अनि होइन के भन्छ यो त,
अनि मैले तपाईँले लग्नुभयो नभनिकन तपाईँले मैले लगेँ त, मैले लगिनँ भने होइन?
बाठी हुन्छ तँलाई अहिले। म पैसा म लान्छु, अहिलेसम्म तेरो पैसा लगेको छु।
होइन, लग्नु भएको छैन नि भन्नु न लगेँ भनेर। म माग्दिनँ त,
बाबा मलाई चाहिँदैन के, मलाई
माग्दिनँ, म
चाहिने कुरा गर्न। म पैसा लु लु भयो, त्यस्ता कुरा नगर, जा उता
माग्दिनँ। लगेँ भने नि लगेँ भन्नु न, म जान्छु। नभेटुन्जेल त म कसरी हिँड्नु त अनि?
धेर बाठी नगर, लुगा सबै खुम्छु मेरो।
माग्न अप्ठ्यारो लाग्यो, त्यही भएर लगेँ नि त मैले, चलाएँ भन्दा नि भइसक्यो।
के त मलाई यहाँ लाउँछस् त, जे पाए त्यही भन्छस्।
अब लगाएको भन्नु, मैले लगाएको, मैले लगाएको।
मलाई पो धेरै नगर्ने भरे बाउले सुनेर फेरि तेरो ढाडसाड सोचाइदिनु होला नि चोरलाई मलाई भनेर।
अब आफै लग्दै आफै बाउलाई सुनाउँदै गर्नुहुन्छ भने त मेरो के गर्नु?
अनि पैसा मैले लगेँ त,
अनि कसले चाहिँ लगेको त यहाँ भएको पैसा? तपाईँ बाहेक को चाहिँ आउँछ त रुममा भनेको क्या?
म पूजा गर्नदेखि भित्र म प्रायः जसो यो कोठामा आउँदा पनि
अनि पूजा गर्न पुग्ने त यही बाटोबाट होइन?
अनि म तेरो बुढो सुतिराखेको हुन्छ त यहाँनिर। म यहाँ के डस्ना खोताली खोताली हिँड्छु?
अनि बिहान लग्नुभयो कि अब म दिउँसो उता गएको बेला लग्नुभयो कि?
कहाँ गइस् त?
म हिजो अस्ति उता मासु लिन अनि सब्जी लिन,
ल तँ हिँड्ने बित्तिकै के तेरो कोठामा आएर यहाँ खानतलासी गर्छु म?
के थाहा मलाई। नभए कहाँ जान्छ त पैसा घरमा भएको?
धेर बाठी हुन्छ। मैले देखिनँ बा, राखेको थिइनस् कि मलाई त्यसै अब्जस लाग्यो होस् कि के थाहा, मैले देखेँ त तेरो।
अब नदेखिकन म नहराइकन हरायो भन्छु त म।
अनि तैँले पैसा राखेको के प्रमाण छ के?
अब के भिडियो गरेर राख्नु पैसा पनि?
पर्छ त, मैले लगेको चाहिँ कसरी देखिस् त?
अब अरू घरमा को छ त लु भन्नु न त?
म घरमा छु, जा तँ निस्केर यो घरबाट गइहाल, तँ अलग्गै बस, तेरो पैसा सैसा सबै
आयुषले लाँदैन, आयुषले अब त्यत्रो पैसा चाहिँदैन। मस्किँदै हुनुहुन्छ नि त, मुसु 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 मस्किँदै हुनुहुन्छ।
मैले लगिनँ कान्छी, मैले लगिनँ। हे प्रभु, ओ माता कसम, पाथी भएर माता कसम, मैले लगिनँ।
अनि किन हाँस्नु त?
म अब चोर लाउँछस् त, अब म के गरौँ त? अब
हे भगवान्, नसकिने रहेछ। आउने बित्तिकै फेरि मैले लग्नुभयो पनि भनिनँ, मेरो पैसा हरायो भन्ने बित्तिकै मैले त लगिनँ है। चोर भन्नुभन्दा अगाडि यस्तो खुट्टा ताने जस्तो भएन, लग्नुभयो भन्नुभन्दा अगाडि खुट्टा तानेको कुरो भएन।
त धेरै बाठा कुरा नगरे कान्छे। त हिजो आज धेरै धेरै बोल्न थाल्दा थाल्दै अब चोरको आरोप लाउन थालिस् त धेरै उ नगर, म धेरै टाउको नदुखाए मेरो।
साँच्चै भनेको क्या, म लग्नु भएको छ भने थपक्क दिनु हेर्नु होइन।
फेरि दे भन्छ हौ मलाई।
अब लगेँ मैले चलाएँ भन्नुहुन्छ नि, चलाउनु ठिकै छ, म
तँसँग पैसा मागी मागी चलाउँछु म, मैले अहिलेसम्म मागेकी छु?
त्यही थिएन र त अनि,
अनि कहिले चोरेको थिएँ?
थिएन र त अनि। अब यसैपालि त हरायो मेरो पैसा, नभए अरू बेला त हराएको थिएन।
गफ लाउँछस् तँलाई।
हाँस्दै हुनुहुन्छ मरिमरि।
ए हाँस्दै हाँस्दैमा मैले पैसा चोरेको हुन्छ? खाएको बिख पो लाग्छ त, नखाएको लाग्छ? बाठी म थाहा छैन, मैले तेरो पैसा देखिनँ।
अनि कसले लान्छ त हौ मुवा? ऊ अब सुत्नुभयो आरामले।
मैले म के गरौँ त, म कहाँ जाउँ त तेरो पैसा खोज्नलाई? मलाई यहाँ राखेँ भन्छेस्। अब यो सबै
होइन मेरो पैसा हराउँदा तपाईँलाई अलिकति पनि टेन्सन लाग्दैन हौ?
म त पत्याइन नै, तेरो पैसा हराएको छैन।
अब पत्याएन नि भन्नु,
म त अघि घ्यार्र पार्दै थिएँ, हिँडेछन् पो होला भन्दै थिएँ। मलाई के
हिँडेछन् हिँडेछन् पो होला भन्दै थियो भन्नुहुन्छ।
म यहाँ क्यान्डी क्रस खेल्दै थिएँ, मलाई यहाँ हतार त बोलाएर
भनेपछि तपाईँ सोचिरहनु भएको थियो यसको पैसा हराएको छ खोज्न आउँछ कि आउँदिनँ भन्ने सोच्नु भएको थियो होला। अब म हिँडेपछि लु हिँडेछ नि, यसलाई त पैसा वास्तै भएन भन्ने सोच्नु होला।
त पैसा कहिले ल्याएर घरमा राख्थिस्? मलाई 100 रुपियाँ they they भन्दै त माग्ने मान्छेले 5-5 हजार रुपियाँ ढाँट्छेस्।
अनि 100 200 चान्के मुन्के पो माग्छु त, अब 5-5 हजार रुपियाँ तपाईँसँग माग्छु त।
पैसै छैन भन्छस्। मैले पैसा कुरा गर्दाखेरि
दाइ आइसक्नुभयो, दाइ आइसक्नुभयो।
त्यसैले बोकिरहेछ होला।
छैन अरे हौ, मैले अघि सोधेको त।
कहिले सोधिस् त? अघि हिँडेको त अनि त कतिखेर?
अनि मलाई त्यो ओछ्यान मुनि पैसा चाहिँ लिएर आइज भन्नुभएको हो नि त, अनि त्यही भएर जानुभएको।
ए लुते, यो लुतेहरू यिनीहरूले पैसा राखेका छैन नि, गफ लाउँछन् डम्लेसँगले। ओइ यहाँ आइज।
झन् अघि मलाई आफै बोकेर आइज है भनेर हिँड्नुभएको हौ।
त्यसैले लगेर तँलाई त्यत्तिकै ढाँटेको होला नि, ढाँटो होला नि त।
ढाँट्नुहुन्छ जहिले त्यसरी।
अन्त अनि लिएर आइज है भन्दै अगाडि
अब मलाई चाहिँ तपाईँसँग शङ्का छ है मुवा, साँच्चै भनेको, कसम कसम भनेको साँच्ची तपाईँसँग शङ्का छ।
अब यसले कुटा खाए अब मलाई।
तपाईँले आउने बित्तिकै मैले लग्छु त भन्नुभयो नि त, अनि मैले लग्छु त तेरो पैसा, ऊ हिँड्नुभयो अब उहाँ।
जा म हो म लान्छु तेरो पैसा। म लुते यहाँ आइज, यहाँ पैसा लगिस् अरे 5000। यिनीहरूको त गफ पनि
अनि कहाँ छ त यहाँ टेबलमा चाहिँ?
कहिले अहिले थियो कि कहिले थियो? कतिखेर थियो भन्छु। यहाँको पैसा पनि के के चाहिँ हराउँदो रहेछ। उताबाट ढोका खोल, म अब यो कोठामा कहिले पनि आउँदिनँ। बाठी हुन्छ तँलाई, मलाई चोर पो लाउँदो रहेछ।
ए भगवान्, अब मैले तपाईँलाई कोठैमा नआउनु त भने होइन त। औ लगेको छु लगेको छु भन्नु, छैन भने छैन भन्नु नि त।
अनि छैन भन्दा त अनि तँ बाहेक कोही पनि छैन भन्छस् त मलाई।
अनि
अनि
कसलाई चाहिँ भन्नु त मैले? अब डेरीलाई भन्नु फोन गरेर, डेरी यहाँ मेरो पैसा थियो भनेर
डेरी पनि पस्नु भएको बिहान परेवाको बच्चा झिक्न सोध त, बा लग्नु भयो कि? जा सोध, बाउलाई पनि फोन गर, सोध सोध सोध, बाउलाई पनि फोन।
सोध्दिनँ फोकट्या।
बुवा मेरो पैसा लानुभयो, बिहान पस्नु भएको थियो।
अनि लग्ने चाहिँ एकजना, अनि 100जनालाई सोध्नु म?
मैले चाहिँ कतिखेर लगेँ त? त यहाँ नभएको कुरा गर्छस् मलाई यहाँ।
आउच, अब आफै लग्दै आफै मलाई कुट्दै गर्नुहुन्छ हौ भगवान्,
म घाममा म कहाँ गयो लुते, यहाँ आइज भनेको।
के साह्रो हौ।
के अरे के गर्दैछस्? पैसा तैँले लगिस् होला, यहाँ मलाई पैसा लगिस् भन्दैछ।
मैले भनेको त अघि लग्नु भएको छैन भनेर।
अनि तिमीहरू त मान्छे त अचम्मकै भएछौ त, पैसा सैसा चोर लाउनु थालेछौ त।
अब हराएको पैसालाई तपाईँ लग्नुभयो भन्दा पनि त्यत्रो टेन्सन, लगेको छ भन्नु न बरु। यहाँ गर्मीले आफ्नो खरो भइसक्यो, पैसा भेटे नभेटेर।
फेरि लगेको छ भन्न भन्छ हौ कस्तै। मैले कसम हौ कसम, माई भगवती कसम, पाथी भएर माता कसम, मैले तेरो पैसा देखेको मात्रै भए पनि मरिहालौँ आजको दिनै नकटिकन।
त्यति साह्रो भन्नु पर्दैन, अहिले यो कलियुगमा जे भने नि लाग्दैन।
अनि के त नभन्नु त अनि अब त ए लाग्दैन तँलाई, तै जस्तो हो नि म यहाँ दुनियाँभरि कसम खाने।
अँ म दुनियाँभरि जे पाए खान्छु नि कसम, कहिले लेख्नु कसम आज जे पाए।
अनि कलियुगमा कसम हुँदैन भन्छ, कसरी हुँदैन? हुँदैन भने किन कलियुगमा भगवान्को नाम जप्दै हिँड्छन्?
ढिलो भइसक्यो हौ, 1 बजी डक्टर आउने भनेको थियो।
अनि के गर्नु त अब? मैले लगेको छैन, मलाई थाहा छैन। हेर्न उयो पल्टा अझै यस्तो यस्तो चेपाउँदै पसेको छ कि
कहाँ सबै हेरिसक्यो हौ, कहीँ छैन क्या।
यहाँ मुनिबाट हेर्छस् तँलाई।
म धेरै नाटक नगरिकन छ भने दिनु, छैन भने
अब मलाई नै फेरि नाटक भन्छ हौ। म बाउलाई फोन गरिदिन्छु म।
पर्दैन बाबा, आमालाई फोन गरिरहनु पऱ्यो, लगेको छु लगेको छु भन्नु, म जान्छु।
फेरि लगेको छु भन् भन्छ,
आफ्नै हातखुट्टा सबै कामिसक्यो, ढिलो पनि भइसक्यो। अब पैसाको निउमा झन् बुढो पनि गाली खानुपर्छ, यता कुटाइ पनि खानुपर्छ। आफै गल्ती गर्नुहुन्छ नि उल्टै मलाई पनि चमाट्नु हुँदो रहेछ।
फेरि मलाई नै गल्ती गरी भने हो यसले त।
भन्नु नि त, सिधै भन्नु, सिधै भन्नु, मैले चलाएँ लु भयो छोडिदियो भन्नु सक्यो त।
त्यत्रो कसम खाइसके अझै मलाई नै चोरी भन्छ।
तपाईँले चलाएको पैसा, तपाईँले चलाएको पैसा नि म माग्छु त, मलाई दिनु कि दिनु भनेर भन्नु चाहिँ पऱ्यो नि त, मलाई नि त ढुक्क हुन्छ, हराएन छ मुवाले चलाउनु भएछ भनेर।
तेरो पैसा म चलाउँछु नसोधी, त्यही पनि अहिलेसम्म चलाएको छु तेरो एक रुपियाँ।
थिएन र त अनि, थिएन र त
अनि कसरी म चाहिँ तेरो 5-5 हजार रुपियाँ चाहिँ म कसरी चलाउँछु त? अनि
को अन्त अनि अब बा चाहिएर चलाउनु भयो कि अब त्यस्तै अप्ठ्यारो पऱ्यो भने भन्नु न, भन्नु अरू भन्नु।
चाहियो मलाई, तँलाई बाउले हिजो ल्याइदिएको होइन खेतालाको तिर्नलाई अस्ति।
अब अघि आउनु बित्तिकै आफै मैले त लगिनँ त भन्नुहुन्छ, अनि अहिले आफै उ गर्नुहुन्छ।
अब मैले देख्दा त देखिनँ कताबाट लग्यो।
मैले त हराएँ मुवा मात्रै भनेर सुनाएको, मैले त लगिनँ भन्नुहुन्छ हतार हतार। अनि के सोच्नु मैले? छैन ब्याग स्याग काहीँ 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 छैन।
तेरो पैसा हराएको जस्तो छाड त छैन तेरो।
अनि कस्तो हुन्छ पैसा हराए मान्छे रुनु अब बसेर?
यो लुगा सबै झिकेर खोताल त यही भित्र होला त राखेको त।
यो अघि कोताले पनि मिलाइ पनि सकेको छैन।
खै म त जहाँ राखेँ म त नभेटुन्जेल त ती खोतालेको खोतालै गर्छु। म त यहीँ नै राखेको थिएँ भन्दै खोताल्छु।
यहीँ थियो हौ, यहीँ थियो भन्छु त, यहीँ थियो। अहिले तपाईँले खोताल्नु भएको होइन यहाँ?
अनि के थाहा त अब
यहीँ थियो, अब छैन अनि के गर्नु?
उताभित्रको कोठाको डसना मुनि राखिस् कि?
छैन, राखिनँ म, त्यतातिर जाँदै त जान्न, कहिले केही त राख्दिनँ आफ्नो कोठामा बाहेक।
ओहो मलाई थाहा छैन कान्छी, मैले त देखिनँ तेरो पैसा। तेरो सुनाको यत्रो मूर्ति नै भए पनि म त कहिले छुँदिनँ पनि चलाउँदिनँ पनि।
अनि अब घरमा तपाईँले नलगे कसले चाहिँ लान्छ त भनेको क्या?
यसो यसो गर तैँले न।
पैसा कसले लगो भनेको
कस्तो पैसा हौ?
टेबलको?
टेबलको पैसा टेबलमै हुन्छ नि।
अनि मैले बेडमुनि राखेको थिएँ नि, तपाईँले टेबलमा किन राखेँ त नि? छैन त अनि।
मुवालाई सोध न,
अब मलाई सोधेको त अनि थाहा छैन भन्नुहुन्छ।
अहिले ला मलाई सोध्छस्, अहिले त गदालाई मलाई सोध्छस् तेरो पैसा कहाँ थियो के थियो भनेर। तेरो जुत्ता, तेरो लुगा, तेरो पैसा, तेरो पर्स मलाई थाहा हुन्छ कि कान्छीलाई थाहा हुन्छ?
आमालाई नसोधे कसलाई सोध्नु? बाउलाई सोध्नु
मलाई राख्न दिएको थिइस् सधैँभरि र अनि मलाई सोध्छस्?
बाउलाई सोध फोन गरेर।
बाटो इस तिमीहरूले ढाँटेको उ त्यो नि हाँस्दैछ।
अब ढाँटेको भन्नुहुन्छ हेर्नु त, थियो ढाँटेको अरे मैले, थियो कि थिएन पैसा भन्नु त?
ऊ त
मलाई त तैँले ढाँटे जस्तो लाग्दैछ।
ए मैले ढाँटेँ?
ए रेला गर्दै हुनुहुन्छ तपाईँहरू, छेट जे पायो त्यो नभन्नु न।
अब मैले पो ढाँटेको अरे आज।
यहाँ आइज तेरो पर्समा हेरौँ।
छैन हौ, छैन, पसे त छैन, पसे उतै होला कहाँनिर।
अनि कहाँ चाहिँ अनि राखेको पैसा कहाँ जान्छ त? अनि तैँले लगिस् भने म लान्छु त, कहिले लगेको देखेको छस्?
तपाईँहरू दुईजना के नाटक गर्दै हुनुहुन्छ?
अहिले ल नाटक सर बरु मलाई नाटक
अब ऊ नाटक लाग्यो, मुमालाई लाग्यो मैले भिडियो गर्दैछु, तपाईँलाई लाग्यो नाटक गर्दैछु। अचम्म पो छ हौ।
होइन, भिडियो त होइन रहेछ, यहीँ छ मोबाइल।
भिडियो के हो मैले बुझिनँ क्या तपाईँहरूको कुरै।
तँ चाहिँ कहाँ गएको अहिले?
म त चोकतिर त्यत्तिकै फोकटमा।
किन? अनि त फोकटमा त चोकतिर जानु, यहाँ पैसा पनि हराउनु।
बा बोक्नु भएको कि हेर्नु त।
छैन हौ, उता बस्छ अहिले दिन्छु थप्पड। अनि कस्तो खालको मान्छे यार, जे पायो त्यो नबोल न।
अनि जहिले फोन पे गर्छु भन्थ्यो, अरू बेला पैसा कान्छी सब्जी ले न कान्छी आमचोकबाट, मेरो त पैसै छैन भन्छ।
म झन् स्कुटी धुन भनेर गएको त्यहाँ आमचोक, म स्कुटी धुन भनेर गएको आमचोक।
अनि
ए फोन पे पनि ठाउँ ठाउँमा पो हुन्छ त। अस्ति फोन पे गर्नुभन्दा ढिलो हुन्छ, बरु पैसा निकालेर लैजाउँ भनेर हस्पिटल जानुलाई गएको थिएँ, डक्टर थिएन। आज अब आइतबार, आज चाहिँ डक्टर आउनुहुन्छ अब 1 बजीदेखि, अनि जानु पऱ्यो भनेर।
सब्जी ल्याइनस् भन्नुपर्छ, ए म त पसिनँ, अनि यो त ल्याइछस् त भनेर भन्दा यो त फोन पे गरेको भन्दै आउँछ, सब पैसै छ भनिदिनुहोस् कहिले पनि। अब आज चाहिँ कहाँबाट पैसा एकाउन्टमा छ?
अनि आज त अब त्यो हस्पिटल जाने पैसा राखेको थिएँ भन्दैछु त हौ माताजी, कस्तो कुरो नबुझ्नुभएको।
हस्पिटल जाने पनि उतै गएर झिक्थ्यौ त, घरमा त ल्याएको छैन होला नि त, तैँले बिर्सिस् कि?
ल्याएको छु हौ मैले, ल्याएर यहीँ राखेको थिएन भन्नु त पैसा।
खै उति टेबलमा थियो, म त खै केही जान्दिनँ। तर मुवाकै म त प्लानिङ लाग्दैछ। नभए अहिले कहिले अहिले अरू बेला नहराउने पैसा अहिले कहिले कसरी हरायो त फेरि?
को भन्छ भने मलाई के जान्नु?
त चाहिँ त गरिस् ए मैले गरेँ, मलाई थाहा त छैन, म खाइन पाएँ छाला टोपीलाई।
तपाईँहरू दुईजना के दिमाग लाउँदै हुनुहुन्छ कि?
फेरि आउनु बित्तिकै के भन्नुहुन्छ, मैले त लगेको छुइनँ है भन्नुहुन्छ हौ।
मैले त देखिनँ, मैले त लगेको छुइनँ भने।
ऊ अनि
अब म राख्छु तेरो पैसा, तेरो म भन्दैछु त, यत्रो सुनको टुकुरो भए पनि म छुन्न भन्दैछु त।
मुवाले राखिदिनु भयो होला।
म राखेँ, मसँग चार आना पैसा पनि छैन
होइन, मुवाले राखिदिनु भयो त्यहाँ
होइन बा, टेबलमा देखेर यसले पो
मसँग।
मुवासँगै मुवाले राखिदिनु भयो।
यसले जथाभावी गरिछ भनेर बा राख्नुभयो कि
मुवाले त्यो धुपाती गर्ने बेलामा आउनुभयो अनि आएर बोकेर यसो होला नि।
राख्छु म राख्दिनँ। म त सुतिराखेको थिइनस् म धुपाती गरेर आउँदाखेरि।
अब के थाहा त अब तपाईँको मलाई अब
मलाई लाउँछस् तँलाई यहाँ लुकाएर।
फेरि हाँसेको हाँसेको भन्नुहुन्छ हेर्नु न।
हाँस्न त म के अब तैँले चोर लाइस् भन्दा के म रोएर बस्नु त? हाँस्छु त अनि लगेको खाएको पो लाग्छ त, बिख नखाएको लाग्छ? म हाँसेँ भन्दैमा तेरो पैसा म लान्छु त?
कि मुवा कि कान्छी दुईजनाले एउटा के नाटक गर्दै हुनुहुन्छ कि
नाटक गरेँ म यहाँ फोनमा बोल्दै थिएँ, फोनमा बोल्दा बोल्दै यहाँ आइज कि आइज पारी म किन रहेछ भनेर अहिले म त घ्यार्र गरेँ, म त गएछन् यिनीहरू त हिँडेछन् कि क्या हो भनेर।
कतिखेर हौ? होइन, म त स्कुटी उयो यहाँ आउँछु क्या धुपगढी।
ए हावा कुरा नगर्नु, म छ भने दिनु, छैन भने लु भन्नु।
मसँग छैन कान्छी, म अहिले चार नै भगवान् माई भगवती पाथी भएर
मुवा हाँसिरहनु भएको छ।
सबै भगवान्को कसम खा।
मुवाले राखिदिनु भयो त्यहाँ, ती टेबलमा थियो।
ए म राख्छु, म राख्दिनँ, म त्यसरी लुकाएर म कहिले पनि राख्दिनँ। म भन्यो भने हाँकी कान्छी तँसँग रहेछ है भन्छु न। म प्रथम कुरो तिमीहरूसँग चारना कहिले माग्दिनँ नि म। के को मलाई यहाँ चोर लाउनु
हाम्रो मुवाले गफ पनि धरै दिएर जानुभयो।
कहिले न मैले झरपथैले राम्रैसँगले गर्ने भए पनि त अँ भन्नु, कहिलेकाहीँ चलाउने भए त ल है उहाँले यसो कहिलेकाहीँ झिक्ने गर्नुहुन्थ्यो, लानुभयो होला भन्नु, त्यो पनि छैन।
अनि कहिलेकाहीँ माग्नुहुन्न थियो र त, यो पालि हरायो त्यही भएर त बा तपाईँ लानुभयो कि भनेर भने त
के चाहिँ गर्न लगे त भन्न यो चाहिँ कुरा के गर्न चाहियो त मलाई चाहिँ पैसा?
को हो नि त अनि भन्नु सोध्नु।
मलाई पैसा चाहियो भने मैले बाउलाई फोन गर्दा बाउले ल्याइदिइहाल्नुहुन्छ, म किन चाहियो?
मलाई त तपाईँहरू दुईजनै मिले जस्तो लाग्यो।
अल्ल मिल्छु म, मलाई थाहा त छैन, मलाई के को मिल्नु न नमिल्नु नि।
मिल्ने कान्छी त
अरू त कसले लग्यो? अनि छैन पैसा त कताबाट जानु त म कौ?
मुवासँग माग्न, मुवासँग छ, मुवाले जिस्काउँदै हुन्छ तँलाई।
ए हो मसँग छ नि, मसँग यत्रो बिटो छ मसँग पैसा।
लु दिनु त म थपक्क म जान्छु।
बुवासँग गएर भन, उही दमकमै हुनुहुन्छ बुवा, बुवासँग गएर माग।
अब धेरै उ नगरिकन अब थाहा पाइसकेँ त मैले तपाईँले नै लग्नु भएको छ भनेर, अब दिनु न थपक्क।
कहाँबाट दिनु त कान्छी मैले चाहिँ? फेरि मलाई धेरै उ नगरे, मलाई रिस उठ्छ नि।
मुवा हाँसिरहनु भएको छ। मुवा र कान्छीको के के प्लानिङ गर्नुभयो, त्यही भएर मलाई भित्र बस्दा है त्यसरी लाग्यो।
चाहिने कुरो मलाई रिस उठ्छ साना केटा, मलाई धेरै नजिस्काए एकदमसँगले।
के छ
अब त हुँदाहुँदै पैसा शुद्ध चोर लाउनु थालेछन्, राम्रोसँगले लाज हुँदैन।
अब लगेको कुरा लगाऊ भन्दा लग्नु भन्दा नि नराम्रो।
फेरि लगेको कुरा देखिस् त तैँले लगेको कतिखेर लगेँ त मैले?
मैले नदेखे पनि अब कसले चाहिँ लान्छ त भनेको क्या।
अनि के तेरो कोठामा अनि त्यो यो कोठा यहाँ चाबी लगाएर बन्द गर, म उताबाट छिर्छु। अबदेखि तेरो कोठामा म पस्दिनँ। तेरोमा पैसा हराउँदो रहेछ, दुनियाँ थोक हराउँछ भोलि। एक चाहिँ अहिले धेरै बाटो नआउने, मलाई चोर नलगाऊ है तिमीहरूको यहाँ।
तपाईँहरू दुईजनाले के नाटक गर्दै हुनुहुन्छ? मैले त किन लाउनु र, मलाई त केही थाहा नै छैन। अघिसम्म थियो हौ पैसा त्यहाँनिर, अघिसम्म थियो, एक एक हजारको नोट थियो त्यहाँनिर। कि कान्छीले नै के नाटक गर्दैछ कि त्यहाँ हेर्नु त एकचोटि मजाले।
अँ म गर्छु नि नाटक।
अनि कहिले चाहिँ लान्थेँ त म चाहिँ तेरो पैसा कहिले चाहिँ लगेर लगी कि लगी भन्छस् त अनि?
अनि आफै अब आउने बित्तिकै
देखे जस्तो गर,
मलाई त दुईजनै प्लानिङ गर्दा हेर्नु मुवा।
मैले त लगिनँ है भन्नुहुन्छ आउने बित्तिकै। अनि
लगिन त नलगेको कुरो लग्यो भन्नु त।
नभए तपाईँ
लगेर नि रुनुपर्छ त, राम्रो मुखले भन्नु न लगे भनेर,
अनि होइन, अनि पैसा चोर लाउँछस् त, अनि तेरो पैसा चोरे त मैले बाठी हुन्छस् भन्दै।
कान्छीको पनि के न के
राम्रो मुखले भन्नु नि त लगे भनेर, रुनै पर्छ त।
मुवालाई रुवाएरै छाडिएले।
अनि उसको पैसा लगिस्
ए हाँस्दैछ एकछिन मजाले हेर्नु त्यसले के गर्दैछ।
तैँले लगिस् तैँले लगिस्
म हाँस्दैछु अरे।
अनि नभए पैसा चाहिँ कहाँ गयो त?
भन्छ, अनि
खोइ त अहिले मलाई रिस नउठा न फेरि, मलाई पो रिस उठ्छ त अहिले बेकारमा।
लगिन भन्छु, लगी भन्छ,
अहिले रेला गर्दा गर्दै झगडा नगरे कान्छी।
अब झगडा नगरे अरे, अब लगेको कुरालाई लग्नु भयो भन्दा पनि झगडा गरेको हुन्छ म।
अनि कति बेरदेखिको गर्नु यो?
मैले लगिनँ भन्छु, लगिनँ, तै त थिएस् नि।
कति बेरदेखिको गर्नु? म गएको आधा घन्टा भएन।
भयो
जा तँ न जा गर, अन्त्य बस यहाँ, नबस मसँग।
अनि
त जाठी यहाँ बस्नु पर्दैन मसँग, जा। म तेरो त दुनियाँभरि चोर्नु लाउने।
अन्त नि त मुवालाई चोर लगाउँछ यस्तो धेरै यो धेरै
तै त चुत्या नकर, त चुत्या बुढीतिर लागेर राम्रोसँगले।
म बुढी यसको पक्ष लागेको छैन है, त तेरो पक्ष लागेको छैन है म। हावा हावा दिमाग नगर्नु है।
तिमीहरू दुइटैको यो अघि मिले महत्त्वबाट गर्दैछौ यहाँ मलाई।
मिले म त चाहिँ किन गर्नु हो मुवा, म त झन् स्कुटी धुन भनेर यहाँ गएको।
अर्धोक अर्धोक भए पनि त अहिले खाने कुरा पनि अहिलेसम्म तिमीहरूको बिना बुझे मैले कहिले पनि झिकेर मैले खाएको छुइनँ खाने कुरा देख्दा पनि।
अब यसले प्र्याङ्क गरी भन्नु भने नि मोबाइल पनि यहीँ छ। अब के न के होइन, कति हरायो तेरो हराउन चाहिँ?
ल राम्रोसँगले
5000 रुपियाँ।
हराउँछ 5000 रुपियाँ, 5 रुपियाँ पनि थिएन होला सायद।
अन्त 5000 बोक्ने खालको तेरो छ उयो, हेर त आफूले आफूलाई ऐनामा।
5000
यसले ढाटी
छन त छ नि, तिमीहरूसँग लाखौँ लाख बोक्ने पैसा छ नि, हैसियत छ नि।
त हेर कि तैँले ढाटेको हो कि मुवाले जिस्काउँदै हुनुहुन्छ, दुईजनामा एकजना पक्कै हो।
तर तिमीहरूको पैसा चोर्ने चाहिँ म के, मैले चाहिँ चोरेँ त तिमीहरूको पैसा?
त्यहाँ छिटो हिँड्न कान्छी, रेला नगर्न हौ। त्यो कि त तैँले गरेको रेला कि त मुवा र तैँले दुईजनामा एकजना त पक्कै हो रेला गर्ने।
छैन हौ, साँच्चै भनेको।
नभए यस्तो अहिलेसम्म यस्तो नहुने कहिले पनि, अनि कसरी आजको आजै भयो त भन् त?
को हुन्छ अनि के जान्नु म?
अरू बेला त हराउँदैन थियो त पैसा।
अब त हुँदा हुँदा पैसा पो चोर लाउनु थालेछ।
अनि अन्त अनि यो कान्छी पक्कै केही छ है, मुवा विचार गर्नु है यसलाई।
तिमीहरू दुईजनै मिलेर त भनेको होला नि। म
म त किन मिल्नु र, म त स्कुटी धुन गएको थिएँ,
ए नमिलेको भएदेखि त अहिलेसम्म कान्छीलाई कराउँदैन थिइस्, बाटो हुन्छस् तँलाई।
म कान्छीलाई कराउँदैन थिएँ होइन। मलाई तपाईँमाथि पनि शङ्का लागिरहेको छ, तपाईँले के र के रेला, तपाईँले के र के रेला गर्दै हुनुहुन्छ होइन?
जाऊ त साला गोरु चुत्या।
तपाईँहरू दुईजनामा के हिँड्न कान्छी त
ए हराएको तेरो मुसु मुसु गर्दैछ उहाँ।
तपाईँले उहाँ कुटेर देखेर हाँस्नु।
ए इस हराएकै छैन, म गएँ त।
होइन? यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु,
नकर
अब हराएकै छैन भने हिँड्नुभयो उहाँ, नलगेको मान्छे यसरी हिँड्छ नि त।
यहाँ। मुवाले नै राख्नुभयो तँलाई, चुप लगाएर राख्नुभयो मुवा दिनु त त्यो हामी जान्छु म। तपाईँहरू दुई कि त तपाईँले नाटक गरेको कि यसले नाटक गरेको?
उहाँ मेरो झोला छ त्यहाँ गएर सबै हेर्नु, त्यही हो त मेरो नि
म
झोलामा राख्नुभयो भने मलाई कसरी थाहा
ताला चाबी बाहिरै हुन्छ मेरो, त्यही छ चाबी, गएर खोतालेर हेर न। अनि कहाँ चाहिँ राखेँ त मैले?
झोलामै राख्नुभयो भने मलाई थाहा हुन्छ त।
गएँ त म राख्न, तेरो पैसा चोरेर अघि नै थन्क्याउन गएँ, कहाँ गएँ?
होइन, अनि झन् पैसा चाहिँ कहाँ थियो भने क्या, म त बिहानदेखि पैसा देखाएको छैन त।
अनि अघिसम्म त्यो टेबलमा देख्यो भने होइन?
होइन, म त अब कसको हो देख्न चाहिँ देखाएको थिएँ होइन, मैले पैसै देखाएको छैन, म यहाँ घरमा पैसै छैन।
अब कसको तेरो घरको पैसा हो कि बाहिरको तँलाई नै थाहा रहन्छ।
होइन, मैले पैसै देखाएको छैन, पैसा देखि छैन भने अँ भने मैले कहाँको पैसा देखेँ?
अनि अघि त ए तिमीहरूको यो नाटक यहाँ दुनियाँभरि, म भरे बाबा आउनु बित्तिकै सुनाइदिन्छु। अब त पैसा पनि चोर लाउनु थाल्यो यिनीहरूले।
चोर लाउँछस् मुवालाई के?
होइन, अघिसम्म तपाईँले त्यहाँ टेबलमा देख्यो भने होइन, तपाईँले चोर्नु भएको त्यसो भए, तपाईँले चोर्नुभयो त्यसो भए, अघिसम्म देखेँ भन्नुहुन्थ्यो, अहिले चोक गएर कसलाई बुझाएर आउनुभयो होला नि।
तँलाई पैसाको कमी भएको भने भन्, म तँलाई पैसै पैसाले पुरिदिन्छु यहाँ। अनि यहाँ छैन, यहाँ पनि हेर होइन, 5-5 हजार त किन कहाँ कसलाई बुझाउनु त?
को हो नि त अनि? अनि अघि बिहानसम्म त्यहाँ देखेको भन्नुहुन्छ, अहिले पैसै देखिन भन्नुहुन्छ।
होइन होइन, तैँले भनिस् अँ भन्दै नि, मैले त के रेला पो गर्दै हुनुहुन्छ होला भनेर मैले पनि अँ भनेर कुरा मिलाइदिएको थिएँ। अब तेरो दुईजनामा एकजना कि त
धेरै नमस्किनु नि तपाईँ पनि।
होइन त होइन पैसा त पनि चोर लाउनु थालिस् नि, यसो विचार गर्नु।
हो कि यो हो।
बाफ्रे मान्छे त।
यसले लास्टमा गएर कुटाइ खाने मेलो गर्दैछ यसले।
ए तिमीहरूको त्यो
यसलाई के काटिदिनुपर्छ मुखा तपाईँहरू मिलेर यसलाई के तँलाई 5000, तँलाई 5000, तँलाई पैसै पैसा के कमी देखिस् हामीलाई?
होइन, अघि भर्खर यहाँ बाहिर सोद्धा पैसा टेबलमा थियो भनेको हो कि होइन बिहान?
तेरो 5000 चोर्ने जस्तो लाग्यो मुवालाई।
अनि अहिले पैसै देखिन भन्नु दही चिउरे
अब तैँले पैसाको कुरा गरिस्, मैले लगेको छैन, छाम हेर।
लगेको तपाईँले रहेछ त्यसो भए, लगेको तपाईँले हो। अनि अघि बिहान देखेको भन्नुहुन्छ, अघि बाहिर बसेर अहिले मैले देखिनँ भन्नुहुन्छ।
अब मुवाले सोध्नुभयो, अब म त केही अरू नै काम होला, केही गर्दै हुन्छ होला, म त भिडियो बनाउँदै पो होला भनेर मैले सोचेर अनि अँ भन्दै मैले अब भिडियो पनि रहेन रहेछ त। अनि लु हिँड अब त नाटक नगर,
अनि के भिडियो हुँदा चाहिँ नदेखेको पैसा अँ देखेँ भन्नुहुन्छ त त्यसो भए?
मैले भनिदिएको नि एकछिनको लागि, अब के रहेछ त भनेर कुरो त बुझ्नु पऱ्यो नि, एकैचोटि आएर त सन्किन हो।
भन्नुहोस्, एक नम्बरको चोर तपाईँ हो,
म चोरेँ,
तपाईँले लगाउनु भयो त्यसो भए।
मैले लगेको पनि छैन, दिमाग नचाट हेर कान्छी, टाउको दुखिरहेछ, पैसै छैन।
भयो पैसा
त्यही त भन्दैछु त, पैसा कहाँबाट आयो भन्दैछु क्या, पैसा चाहिँ कहाँबाट आयो?
आमै रोएर धन्छ बिचरा, पैसा छैन कहाँबाट चोर्नु?
त नकर त
अनि यसले भिडियो चाहिँ कहाँबाट गरिरहेको छु? ऊ मलाई थाहा थियो अघि नै, किनभने त्यो क्यामेरा उता राखेको थिएँ मैले, मलाई थाहा थियो क्या।
मुवालाई त लाग्यो होला त्यो चार्जर लगाएको भनेर, तर भिडियो रेकर्ड हुँदैछ।
मैले त दुईजना भएर पो मलाई फसाउनु भएछ भन्दै थिएँ, म त पक्कै
ए हामी दुईजना भएर चाहिँ
म त मुवा पनि हाँस्नुहुन्छ बा, पक्कै मलाई प्र्याङ्क आज दुईजनाले मलाई फसायो, त्यही भएर
छोड्दे, बाटो हुन्छ।
रिसाउनु भयो नि त।
नरिसाउनु न, नरिसाउनु न, तपाईँलाई म कहिले चोर लाउँछु?
उता जा उता जा उता जा, भयो त भयो भयो त्यस्तो लाइस् त अब अहिले त लाइन।
त्यो त प्र्याङ्क हो नि त अनि, त्यो त प्र्याङ्क हो नि त।
ए यहाँ गरेर आएछस्?
अघि त्यहाँ जाँदाखेरि तातो चाहिँ भयो हुन चाहिँ,
खोइ त अनि, खोइ त,
आयो
खोइ त अनि, ए खोइ त अनि,
त्यहाँ यसो जाँदा तातो चाहिँ भयो मलाई अघि त्यहाँ, तर मैले यादै गरिनँ त्यहाँ यस्तो गर्दा चाहिँ।
आयो मऱ्यो म त
ए यहाँ नि, ए यसले यहाँ हेर्नु, यहाँ यो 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 टिका सिका हालिवरी, टिका सिका हालिवरी म भन्दैछु नि,
बिचरा माताजी आज रुनु भयो। अब गाली खाने भयो मैले आमालाई रुवाएर भनेर।
छोड्दे
यहाँ हेर्नु त, यसले टिका सिका हालिवरी यसले उयो गरी।
के अनि पिलिक पिलिक गर भन्छ मुवाले, फेरि के हो यो
म
अनि मलाई अघि शङ्का त लाग्दै थियो पक्कै कि त
भन्नुहुन्छ नि त।
होइन, म यहाँ गएँ कि यो तातो चाहिँ मलाई भयो, तर
मलाई त
अनि चार्जर लगाएको थियो नि त।
मलाई म यादै गरिनँ, म त त्यतातिर अब बाहिरले पाइ हो कि मोबाइल।
होइन, मलाई त शङ्का लागिसक्यो, उतै आउन साथ पैसा भने पैसा त छैन त घरमा।
अनि किन देखाएको थियो टेबलमा भनेर?
अब म त नाटक होला नि, दुईजना सासु बुहारी मिलेर पक्कै आज मलाई फसाउने भयो भने त्यही भएर भित्रै नछिरेको।
अनि देखाएको थियो भनेको।
अँ देखाएको थिएँ भन्दा नि अब अमा गयो के भयो भने।
हाम्रो मुवाको रोएर हेर बिचरा आँखा आँखा हेरेर रोएर रुनु भएको त।
नगर न, फेन खोल।
अनि
अनि चोर लाक्कलाई लगिस् कि लगिस् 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 भन्छस् त, अनि कहाँबाट मैले चाहिँ देख्नु पनि छैन, सुन्नु पनि छैन।
अनि नभएको पैसा चोर लगाएपछि कसले रुँदैन? झन् म थिएँ भने त झन् कुट्थेँ पो। अन्त अनि
अहिलेसम्म चारआना पैसा कहिले
तर मुवालाई नि गेस लागेको रहेछ भिडियो भनेर।
म भिडियो नै गरेँ होला जस्तो चाहिँ लाग्यो कि, तर मोबाइल यी छन् सबै मोबाइल, मलाई त्योतिर ध्यानै गएन।
मैले चाहिँ आउन साथ थाहा पाएँ क्या, यसले गोब्रो यहाँ राखेको चाहिँ पक्कै यसले गोब्रैबाट सुट गर्यो भनेर म यता हिँडेँ। अनि मैले फेरि म चाहिँ कन्फ्युज भएँ क्या, बा मुवा र कान्छी मिलेर पो गरे हो कि, अँ मलाई पो प्र्याङ्क गरेँ कि यसले भन्ने भयो
तपाईँलाई प्र्याङ्क गरेर जस्तो लाग्यो।
अनि फेरि पैसा हराए जस्तो छाड्छु, उसको अनुहार चाहिँ देख्दिनँ, फेरि लगिस् कि लगिस् एक करोड लगिस् भन्छ, लानु ओर्नु पनि छैन।
दुईजना।
ए बाबा कहाँ लग्यो भन्छु म, कहिले
हे भगवान्, आज मैले गाली खाने भयो नि त। मुवा अब यहाँ साथीहरूले कराउनुहुन्छ मलाई, मुवालाई किन रुवाएको भनेर
ए मुवाले
तेरो बेहोरा म
भन्दैन न यसो साथीहरू।
एक दुईवटा कुरा डाइलेक्ट हान्नु भएन?
भन्दिनँ है, म त अब म त
तिम्रो कहाँ पैसा हराउँछ भनेर त्यतातिर गएन कुरो, यसले के के रेकर्ड गरी।
बिचरा मुवा त केही बोल्नै सक्नु भएन।
लगिस् कि बाबा म लगिनँ भन्छु, लगिस् त रेला गरे कि भनेर नि त म त जिस्के कि होला भन्छु।
फेरि हाँसेको हाँसेको गर्नुहुन्छ नि त तपाईँ। अनि
फेरि अब के थाहा त लगेको भए पो लग्यो भन्नु त।
गाह्रो छ है मुवा, क्यामेरा कहाँ कहाँ हुन्छ अलिक विचार गरेर रिसाउनु है, क्यामेरा कहाँ कहाँ हुन्छ।
अनि के
होइन, सुरुमा आउने त पैसा हरायो भने चाहिँ त भिडियो बनाउँदैछस् होइन भन्नुभयो क्या। अब त्यो अस्तिको प्र्याङ्कले गर्दा मुवा पनि अब रिप्पु हुनुभएछ चुरोट प्र्याङ्कले गर्दा।
अनि अब भिडियो पैसा
अनि भिडियो मोबाइलबाट बनाउँछु, अरू बेला त मोबाइल यहाँ हुँदैन थियो। लु हेर्नु यहाँ दाइको पनि छ मेरो पनि छ भनेर सबै मोबाइल देखाइदिएँ। अनि मुवाले सोच्नुभयो त्यो गोब्रो त अब के हो के हो नि, तिनै हुन्छ चार्जमा।
म त अब सधैँ त्यो ऊ यता माथि राख्छ, मलाई थाहा नै हुँदैन। म त्यो हेलमेट मात्रै देखेँ, मैले गोब्रोतिर ध्यान पनि गएन।
तर तातो चाहिँ भयो गोप्रो।
त्यो तातो चाहिँ भयो कि त्यहाँ खोजेँ, अब पैसा खोज्न जाँदा त्यहाँ चाहिँ तातो तातो भयो मलाई।
त्यहाँ खोज्नु भयो नि त।
अब मैले चाहिँ सोचिनँ त्यो चार्जमा भन्ने पनि सोचिनँ, ध्यानै गएन, तातो चाहिँ भयो। अहिले सम्झिँदा तातो चाहिँ भएको थियो त्यो।
कस्तो लाग्यो त नि मेरो प्र्याङ्क?
म कस्तो पनि लागेन तेरो
आज रियालिटी प्र्याङ्क भयो कि सल्लाह गरेर हो यो?
सल्लाह गरेर पनि प्र्याङ्क हुन्छ, कमेन्टमा मात्रै पाउँछ सल्लाह भनेर। बिचरा मुवालाई सल्लाह गरेर प्र्याङ्क गर्छु म। तर अरू बेला त रुवाउन सकेको थिइनँ, आज चाहिँ रुवाएँ।
यस्तो यस्तो बाबुले चाहिँ गर्नु भने त तँलाई त फेरि तेरो त।
र यसले अघि नै रुनु भएको थियो, अघि नै रुनुभयो कि अहिले रुनुभयो?
रुनु भयो नि अघि पनि एकछिन रुनु भयो अहिले पनि।
तपाईँ मान्छे पनि यार विचार गर्नु पर्छ।
अनि
म आउन साथ थाहा पाइसकेको थिएँ यहाँ पक्कै केही न केही गोल छ भनेर, न म विचार गरिसकेको थिएँ।
पैसा र भन्छ, पैसा छैन भन्छ, त्यस्ता मलाई
होइन, अनि दाइले चाहिँ सोच्नु भएछ अब पैसा भए पनि मोबाइल देखेर राखिदिनु भयो होला भन्ने हुँदो रहेछ नि त। दाइलाई चाहिँ मोबाइल राख्नुभयो भन्नुहुन्छ क्या दाइ चाहिँ।
म त कहिले पनि चलाउँदिनँ, म त कहिले तिमीहरूको खानेकुरा हुँदा त म झिक्दिनँ, अनि पैसा चलाउँछु म।
होइन मलाई त थाहा नै थिएन,
अनि मैले चलाउनु भयो साँच्चै भनेको छु त।
पैसा साँच्चै त भनिस् त। अनि
मलाई चाहिँ हेर, मलाई चाहिँ पक्कै मुवा र कान्छी मिलेकै जस्तो लागेको देखिन्छ होइन।
यो त जिस्के मैले प्र्याङ्क पो गरेँ त
अनि त्यही भएर पक्कै मैले अब
होइन होइन। अनि मलाई त थाहा हुँदैन मुवाले, त्यही भएर त। अनि मुवाले अरू बेला जहिले चाहिँदा मसँगै माग्नुहुन्थ्यो, चाहियो भने कहिले काहीँ अब मागेर लानुहुन्थ्यो, तर त्यसरी लानुहुन्न भन्ने मलाई थाहा थियो र त। मैले मुवालाई प्र्याङ्क गर्छ अब लानुहुन्छ भने थाहा भयो, कसरी प्र्याङ्क गर्नु
तर मुवालाई पनि विश्वास लागेको थिएन तैँले भिडियो बनाएको भनेर मुवाले थाहा पाइसक्नु भएको थियो।
हो।
मैले होइन, मलाई थाहा थिएन त, भन्दैछु त मलाई होइन भिडियो बनाएको हो भनेर चाहिँ सोधेँ मैले। तर मलाई चाहिँ आज चाहिँ मलाई यसले बरु अरू बेला यसो यसो थाहा हुन्थ्यो, आज त मलाई थाहा थिएन। म बोल्दै थिएँ फोनमा, अनि आज के कुदेर यहीँ आएर त फोन निभाएको मैले। अनि
गाह्रो छ गाह्रो यसले फसाइदिन्छ है, यसले फसाइदिन्छ।
हेर्नु साथीहरू, मलाई गाली नगर्नु होइन। अस्ति चुरोट प्र्याङ्कमा तपाईँहरूले नै मलाई भनेर फेरि कमेन्ट गर्नुभएको थियो, फेरि नेक्स्ट प्र्याङ्क गर्नु मुवालाई भनेर। अब मुवालाई अरू प्र्याङ्क त मैले के गर्नु र, यो खुरापाती प्र्याङ्क चाहिँ कहिले काहीँ आउँछ दिमागमा। खुरापाती प्र्याङ्क चाहिँ म मुवालाई नै गर्नु पर्यो भनेरै मैले यो प्र्याङ्क चाहिँ खासमा ड्याडीलाई सोचेको थिएँ, तर ड्याडीले त मलाई मारिहाल्नुहुन्छ, मुवा हेर भनेर हानिहाल्नुहुन्छ भनेर मैले बरु मुवा अलिक सहनशील हुनुहुन्छ, मुवा हतपत
किन यसले मलाई आलुचपतिर पठायो भनेको त अहिले मैले बुझेँ। सहनशील कति गयो पनि के के कति के हान्नु भएन यसो तल।
सहनशील हुनुहुन्छ होइन, त्यस्तो साह्रो गरिहाल्नुहुन्न भनेर चाहिँ मैले मुवालाई नै सोचेर यो प्र्याङ्क मुवालाई नै गरेँ होइन। सो गाली चाहिँ नगरिदिनु होला, यो हजुरहरूकै रमाइलोको लागि इन्टरटेनमेन्टको लागि चाहिँ मैले प्र्याङ्क गरेको हो।
मुवालाई माया गर्ने हिजो कति हुनुहुन्थ्यो उहाँ विजय आश्रममा तिमीहरूलाई त्यहाँ।
नेगेटिभ कमेन्ट्स नगरिदिनु होला। अब फेरि हामी भेटौँला नेक्स्ट प्र्याङ्कमा। के गरौँ अर्कोचोटि?
अब यो र यसलाई गर्नुपर्छ प्र्याङ्क मुवा,
म त गर्दिनँ, म त सक्दिनँ, मलाई हाँस उठ्छ अनि त्यो प्र्याङ्क गर्न म
यसलाई
प्र्याङ्क गर्नु भने
के
गर्नुपर्छ।
हाँस उठ्छ तपाईँलाई? ढाँट्न हाँस उठ्छ?
म होइन, मलाई रिस चाहिँ हाँसी हाँसी उठ्छ कि उठ्न चाहिँ, तर म त प्र्याङ्क गरेर के भन्नु के भन्नु, तेरो मेरोको जस्तो कहाँ सक्छु र म प्र्याङ्क गर्नु सक्दिनँ नि।
हाँस उठ्छ? ल बाई बाई।
अनि मुवाले अलिकति थाहा पाउनु भएको थिएन।
मलाई थाहा भएन हो आज त, मलाई के थाहा त अब मैले आउने त्यही सोधेँ, यसले पैसा हरायो भन्ने त्यो भिडियो गरेँ कि भनेर चाहिँ सोधेँ मैले, होइन भने यसो हेर्छु मोबाइल यहीँ देख्छु फेरि होइन नै रहेछ भन्नुभयो। पैसा यहीँ राखेको भन्छ, यहीँ राखेको कहाँ राखेको देख्नु सुन्नु छैन, रातो थियो कि कालो थियो पैसा देख्नु छैन। अनि कहिले पैसा माग्दा छ भन्दिनँ।
लु जाउँ हौ, ढिलो भयो, 1:30 भयो। मुवालाई हल्लाउँदा हल्लाउँदै
भनेपछि आज मुवालाई चोर लगाइएले हेर्नु त, प्र्याङ्कको निउमा यसले चोर लगाइ मुवालाई। अनि तँ मान्छे यार फटा होस् यार, त्यस्तो गर्नु हुँदैन थियो क्या।
मुवा त कति छिटो रुनु हुँदो रहेछ, फेरि बिस्तारै गर्दै रुनु हुँदो रहेछ।
धन्न मुवा त रुनु पो भयो, म थाहा पाएको थिएँ नि, तेरो ढाड भएको थिएँ।
ए थाहा पाइनुहोस् त अनि आएर त
त्यही थाहा पाएर त चुप्पा लागेको त, पक्कै केही न केही गयो। मलाई त शङ्का के लागेको थियो भने मुवा र कान्छी पक्कै मिल्नुभयो हो।
तँलाई पनि थाहा थियो होला नि, मलाई यसो भने भनेर आउँछ गएको थिएछ होला।
होइन होइन, थाहा थिएन,
अनि
मलाई त यसले स्कुटी धुन पठाइ यहाँ, अनि कहिले यहाँ स्कुटी धुन नपठाउने मान्छे आज किन यसले यहाँ स्कुटी धोएर आउनु भने भनेर गएको, स्कुटी पनि धोएर।
थाहा थिएन। ल मुवा अब नेक्स्ट भिडियोको लागि रेडी हुनु होला। अब गोब्रो पनि थाहा पाउनु भयो, मोबाइल पनि थाहा पाउनु,
अब म गोब्रो सोब्रो सबै हेरेर मात्रै चेक गर्छु नि अब त।
अब गोब्रो पनि थाहा पाउनु भयो, मोबाइल पनि थाहा भइहाल्यो, अब केबाट गरौँ म?
अब एउटा क्यामेरा आउँदैछ, अब त्यो क्यामेराले गर्नु।
ल बाई बाई साथीहरू होइन, मुवा भन्दिनँ नराम्रो कमेन्ट नगर्नु भनेर
गर्दिनँ गर्दिनँ, यसले मलाई चोरलाई जे मन लाग्छ त्यही गर्दिनँ।
सासूलाई चोर लाउने कस्ता बुढी, ए कस्ता बुहारी।
मैले नगरेको गरेकै छैन भन्दा पनि तैँले नै लगिस्, तँ यो कोठामा पस्ने अरू कोही छैनन् भने मलाई गर्नु, यसलाई गाली गर्नुहुन्छ कि के के गर्नुहुन्छ कमेन्ट सबै गर्दिनँ।
फटा रहेछस् कान्छी, त्यस्तो गर्छ नि।
ए गरिदिनु।
अँ गर्दिनँ। अनि मलाई होइन भन्दा पनि किन के अलि अगाडि अलिकति सुइको दिएको भए नि अँ भन्नु।
सुई कतिवटा प्र्याङ्क गर्नु अरे बाटो हुनुहुन्छ।
अनि त्यति त बुझिन्छ नि हो घरमा त, मैले आउन साथ बुझिसकेको थिएँ।
ल बाई बाई सबैजनालाई।
मलाई चाहिँ पक्कै मुवा र कान्छी नै मिलेको जस्तो लाग्यो।
लु बाई कान्छा, लु बाई मुवा, अब जाने म पनि सुत्नु तपाईँ पनि।
ल भाइ
ल साथीहरू म पनि निस्किन्छु होइन। मजा आयो आज चाहिँ, माताजीलाई रुवाइयो। अस्ति मैले दह्रो कुटाइ खाएको थिएँ, त्यसैको बदला आज कस्तो साह्रो कपाल चाहिँ भुत्ताल्नु भयो।
आज चाहिँ कुरा खाएन? ए
ल साथीहरू,
कसम खाँदा त्यस्ता कसम त के जाति र अहिलेको जमाना त्यस्ता मलाई कसम त कति खान्छन् खान्छन् भनी अनि तानिदिएको नि कपाल।
कलियुगमा कसम न ससम।
मलाई चोर लाग्ने मान्छेलाई त पापै लाग्छ, किरै पर्छन् साँच्चै नै।
कहाँ तपाईँलाई चोर लागेको थियो, त्यो त प्र्याङ्क पो गरेको त।
त्यसो भन्नु भएन अघि चाहिँ, अहिले मात्रै भन्नु।
ल बाई बाई साथीहरू, ल जाउँ खान्छ अब हामी पनि।
किरै पर्छन् त्यस्तालाई मलाई चोर लाग्नेलाई त।
अनि
लु बाई, म
म त एउटा अहिलेसम्म एउटा केही एउटा कति खानेकुरा राख्दा पनि यहाँ रहेछ भनेर टिपेर मुखमा नहाल्ने मान्छेलाई चोर लाउँछ अनि पैसा त्यही पनि 5-5 हजार
बाई भन्नु न, लु बाई भनिदिनु,
फेरि 5000 बोक्ने खालको कान्छी पनि हेरेर नअनुहार
भन्दिनँ म।
बाई भन्नु न।
होइन।